Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो सिए एप्लिकेसन लेभलको फाइनेन्सियल अकाउन्टिङ रिपोर्टिङ एफएआर को चाहिँ आज च्याप्टर नम्बर 4, हामीले स्टार्ट नै च्याप्टर नम्बर 4 बाट गरेको छौँ है। रोड म्यापवाला क्लास तपाईँहरूले हेर्नुहुन्छ भने बुझिहाल्नुहुन्छ होइन। सो च्याप्टर नम्बर 4 रिपोर्टिङ फ्रेमवर्कको चाहिँ आज क्लास नम्बर 6 हो है। यो च्याप्टरमा हामीले 5वटा क्लास गरिसकेको छौँ। 4वटा क्लासमा चाहिँ हामीले यो पुरै च्याप्टर डिस्कसन गरेको थियौँ र हिजोदेखि चाहिँ हामीले क्वेसन एन्सर डिस्कसन गरेको थियौँ है। र हिजो किनकि अब क्वेसन एन्सरको फर्स्ट डे थियो, सो त्यही भएर हामीले के गरेको थियौँ त, दुईटा क्वेसन मात्र, एउटा प्र्याक्टिस क्वेसन डिस्कसन गरेको थियौँ र त्यसपछि अर्को भनेको यो क्वेसन नम्बर 1 सेल्फ टेस्ट क्वेसनको डिस्कसन गरेको थियौँ होइन। सो अब हेर्नुहोस् है, क्वेसन नम्बर 2 हेर्नुहोस्। सर्ट सर्ट कुरामा चाहिँ एकदम लङ कुरा सोधिएको हुन्छ। यो च्याप्टरबाट चाहिँ तपाईँलाई एक सेन्टेन्समा क्वेसन दिन्छ, तर कुरा भनेको धेरै लामो सोधिएको हुन्छ। ओके, सो त्यो कुरा हो। सबै च्याप्टर तपाईँहरूले हेरिसक्नु भएको छ। सो के सोधेको छ भने म तपाईँलाई एक्सप्लेन गरिदिन्छु सुरुवातमा होइन। कतिजना चाहिँ अब धेरै पछि पढिराख्नु भएको छ, सो त्यही भएर मेबी हल्का गाह्रो हुनसक्छ। ओके, सो अब सिएको बानी बसिहाल्छ तपाईँको, एउटा दुईवटा च्याप्टर सकिसकेपछि तपाईँको सिएमा कसरी हुन्छ भने बानी बसिहाल्छ। ओके, सो यहाँ हेर्नुहोस् है, क्वेसन नम्बर 2 मा पुरै च्याप्टर डिस्कसन गरिसकेको छौँ। क्वेसन सो 2 नम्बरमा indicate why when deciding whether to invest in a company the financial statement alone are insufficient भनेर भनेको छ। यो के सोध्दैछ होला तपाईँहरूले एकचोटि भन्नुहोस् त, के सोध्दैछ होला? यहाँ हेर्नुहोस् है, इन्डिकेट why किन होइन। So when deciding whether to invest in a company the financial statement alone are insufficient भनेको छ। यो के भनेको छ त, जब तपाईँले कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट गर्ने कि कुनै कम्पनी कि त्यो कम्पनीमा इन्भेस्टमेन्ट नगर्ने होइन, त्यो फाइनेन्सियल स्टेटमेन्ट मात्र हेरेर हुँदैन होइन, इन्सफिसियन्ट हुन्छ। किन त्यो इन्सफिसियन्ट हुन्छ त्यो कुरा सोध्दैछ। किन इन्सफिसियन्ट हुन्छ? सो लास्टमा हामीले यो च्याप्टरको लास्टमा के पढेको थियौँ त, लिमिटेसन अफ फाइनेन्सियल स्टेटमेन्ट हो। याद छ तपाईँहरूलाई? लिमिटेसन अफ फाइनेन्सियल स्टेटमेन्ट हामीले पढेको थियौँ। सो किन हामीले लिमिटेसन किन पढेको त? किनकि फाइनेन्सियल स्टेटमेन्ट बनाए पनि यो यो कुराहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्टले पूर्ति गर्न सक्दैन है। सो त्यही भएर त त्यो लिमिटेसन हो नि त। सो त्यही भएर यो पुरै क्वेसनमा हामीले के लेख्छौँ त, फाइनेन्सियल स्टेटमेन्टको लिमिटेसन्सहरू के के छ त्यो लेख्छौँ। के सबैजनालाई क्लियर छ? सबैजनालाई क्लियर छ? यस, के सोध्दैछ क्वेसनले, के सोध्दैछ? क्लियर छ सबैजनालाई? यस, धेरै राम्रो है। अब लिमिटेसन्स अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको के के हो हामीले डिटेलमा डिस्कसन गरेको थियौँ होइन। सो के के हो त एकचोटि तपाईँले कुनै पनि लिमिटेसन भन्नुहोस्। याद छ कुनै पनि लिमिटेसन? याद छैन? ओके, ठिक छ, सल्युसन गरौँ है। म लेखिदिन्छु जति पनि त्यो क्वेसन छ यसको चाहिँ लेखेरै सल्युसन म गर्छु, बुझाउन त बुझाइ नै दिन्छु, लेख्दै लेख्दै बुझाइदिन्छु। सबै च्याप्टरमा डिस्कसन गरेकै छौँ है। ओके, सो लेखेर बुझायो भने चाहिँ होइन तपाईँहरूलाई पनि बानी बसिहाल्छ लेख्ने। र जे यो लेखिरहेको छु नि होइन, जे लेख्छु नि त्यो तपाईँले एक्ज्याक्टली त्यसरी नै तपाईँले होइन सेम एउटा एउटा वर्ड त लेख्नु पर्दैन, तर यो सजिलो भाषामा म लेख्छु तपाईँको बुकहरूभन्दा पनि होइन। जुन तपाईँको स्टडी मेटेरियल हुन्छ नि आइक्यान भन्दा त्योभन्दा धेरै सजिलो भाषामा र एक्ज्याक्ट वर्ड टु the पोइन्टमा लेख्छु। सो त्यही भएर तपाईँले एक्जाममा लेख्नुभयो भने दामी मार्क्स पाउनुहुन्छ। ओके, सो त्यसरी हुन्छ। सो सल्युसन कतै पनि केही पनि नबुझ्नुभयो भने सोध्नु होला है, मजाले सोध्नको लागि एकदम मजाले सोध्ने है। Yes, so financial statement are के हुन्छ त, फाइनेन्सियल स्टेटमेन्ट भनेको इम्पोर्टेन्ट हुन्छ तर सफिसियन्ट हुँदैन। एक्लैमा मात्र फाइनेन्सियल स्टेटमेन्ट हेरेर चाहिँ तपाईँको सफिसियन्ट हुँदैन के। सो त्यही भएर इनहेरेन्ट लिमिटेसन त्यसरी स्टार्ट गर्दा हुन्छ। Okay, so financial statement are important but not sufficient होइन। यसरी गर्यो भने तपाईँको लिमिटेसन कसरी गर्ने भनेर त्यो स्टार्ट हुन्छ। So not sufficient alone, it also has inherent limitation. Inherent limitation हैन। र त्यसपछि तपाईँको इनहेरेन्ट लिमिटेसन स्टार्ट गर्दा हुन्छ है। सो के के छ त इनहेरेन्ट लिमिटेसन, के के छ त? एउटा कुरा त तिनीहरू फाइनेन्सियल स्टेटमेन्ट भनेको एउटा रिगिड टाइपको हुन्छ कि होइन, relatively rigid set of accounting standards हुन्छ। जस्तै जति इन्डस्ट्री भए पनि होइन, तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट इन्डस्ट्री भए पनि फाइनेन्सियल स्टेटमेन्ट भनेको एउटै स्ट्यान्डर्डमा बनाउनु पर्ने हुन्छ। होटल इन्डस्ट्री भए पनि त्यस्तै फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्यो, कोचिङ इन्डस्ट्री भए पनि त्यस्तै फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्यो होइन, म्यानुफ्याक्चरिङ इन्डस्ट्री भए पनि त्यस्तै फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्यो, हो कि होइन? सो त्यही भएर प्रफिट कुनै पनि फाइनेन्सियल स्टेटमेन्टको सेम आउन सक्छ, तर रिस्क फ्याक्टर त सबैको डिफ्रेन्ट हुन्छ नि त। सो त्यही भएर यो के हो त, एउटा त्यही रिगिड स्ट्यान्डर्ड सबैमा फलो गर्नु पर्यो। सो यो भनेको त एउटा ठुलो लिमिटेसन होइन। ओके, यस, सो 1 नम्बर भनेको एउटा कुरा है, तपाईँहरूलाई कुनै पनि कुरा जुन सेन्टेन्समा लेखिरहेको छु नि त्यो लेखेर फेरि म एक्सप्लेन गरिदिन्छु र नबुझ्यो भने चाहिँ तपाईँले सोध्नु होला, यसरी चुप लागेर चाहिँ नबस्ने हो के, कि त च्याटमै लेख्नु होला, म सबैको च्याट चाहिँ पढ्छु नै होइन, कि त तपाईँले बोलेरै सोद्धा भइहाल्यो हो के। सो नबुझ्यो भने चाहिँ सो एकदम मजाले क्लियर गर्छौँ, एकदम बेसिकबाट जान्छौँ हामी होइन। सो तपाईँलाई अझ आउँछ भने केही पनि हामीले त्यसरी अज्युम गर्दैनौँ। Okay, so they are financial statement, they are prepared under relatively rigid set of standards. Okay, यसको मिनिङ भनेको के हो? के हो यसको मिनिङ भनेको? Rigid set of yes standards र अकाउन्टिङ स्ट्यान्डर्ड्स एउटै कुरा हो। ठिक छ, म अकाउन्टिङ स्ट्यान्डर्ड्स नै लेख्दैछु, अकाउन्टिङ स्ट्यान्डर्ड्स। ठिक छ, यसको मिनिङ भनेको हामीले भर्खरै जे डिस्कसन गऱ्यौँ होइन, सबै रुल अप्लाई हुन्छ कि सबै जति पनि इन्डस्ट्री भयो भने same rule apply across all the industry है। यस, एकदम सही भन्नुभयो, same standard for all type of industry, एकदम सही नवीनजी है। सो यहाँ म एक्सप्लेन पनि गरिदिन्छु, ब्ल्याकमा म एक्सप्लेन गरिदिइरहेको छु यो पोइन्टले के भन्छ है। So same rule apply across all industries, चाहे जुनसुकै इन्डस्ट्री भए पनि एउटै टाइपको फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ होइन। सो फाइनेन्सियल स्टेटमेन्ट भनेको तपाईँको के भइहाल्छ, प्रफिट सेम भए पनि तपाईँको रिस्क फ्याक्टरहरू त सबै डिफ्रेन्ट हुन्छ नि त होइन। सो त्यही भएर है। ओके, सो स्पेसल कुराहरू के छ भनेपछि special realities of each business भनेको के छ भने त्यो थाहा हुँदैन है। सो त्यो पनि लेखिदिउँ ल, financial statement may not catch or may not carry special realities of each business. Okay, हरेक बिजनेसको चाहिँ के के रियालिटी छ सो त्यो चाहिँ क्याप्चर गर्न सक्दैन, may not carry or capture लेखिदिउँ यहाँ है, बेटर वर्ड सुनिन्छ, capture special realities of each business. यो कुरा सबैलाई क्लियर छ भनेपछि ल ठिक छ। इक्जाम्पलको लागि तपाईँले इक्जाम्पल पनि यहाँ तल लेख्दा हुन्छ, जस्तै दुईटा फर्म, जस्तै एउटा होटल इन्डस्ट्री छ, कोचिङ इन्डस्ट्री छ, दुवैले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि एउटै टाइपको बनाउँछ, दुवैको प्रफिट पनि सेम भयो भने होटल इन्डस्ट्रीको रिस्क फ्याक्टर भनेको कस्टमर नआउने, खानको लागि नआउने छ होइन। कोचिङ इन्डस्ट्रीको रिस्क फ्याक्टर भनेको के छ त, स्टुडेन्टहरू नआउन सक्छ, सो त्यो कुरा छ। सो रिस्क फ्याक्टर त डिफ्रेन्ट हुन्छ नि त, तर फाइनेन्सियल स्टेटमेन्ट हेऱ्यो भने त्यो पत्ता लाग्न सक्छ त, लाग्न सक्दैन। यिनीहरूको रिस्क फ्याक्टर भनेको के हो, प्रफिट सेम भए पनि होइन। सो त्यस्तो कुरा हो है। सो इक्जाम्पल लेखिदियो कि तपाईँहरूले लेख्नुहुन्छ? इक्जाम्पल लेखिदियो, ठिकै छ, लेखिदिन्छु म है। सो तपाईँहरूलाई पछि पढ्न सजिलो हुन्छ, इक्जाम्पलहरू भयो भने पढ्न बुझ्न सजिलो हुन्छ होइन। यो तपाईँहरूको बुक्सहरू यो एक्स्ट्रा मैले लेखाउँदैछु है। जस्तै सल्युसनहरूमा के हुन्छ भनेपछि तिनीहरूले आफ्नो टाइपले दिएको हुन्छ। तर यसरी म टु the point लेखाउँछु सो that तपाईँहरूलाई यसरी पढ्न पनि सजिलो हुन्छ, बुझ्न पनि र लेख्न पनि सजिलो, याद हुन्छ यस्तो कुराहरू भनेको। ओके है। Example, two firms can have same profit. सबैले अडियो चाहिँ अफ गर्नु होला। ओके, यदि बोल्ने त्यो छैन भनेपछि त्यो अडियो अफ गर्नु होला है, नत्र बेकारमा यहाँ डिस्टर्बेन्स हुन्छ है। But very different risk factor. So hotel industry and coaching industry है। ओके, यो भइहाल्यो। अब अर्को तपाईँको लिमिटेसन भन्नुहोस् ल मलाई। अर्को लिमिटेसन के हुन सक्छ फाइनेन्सियल स्टेटमेन्टको? अर्को लिमिटेसन फाइनेन्सियल स्टेटमेन्टको के हुन सक्छ? फाइनेन्सियल स्टेटमेन्टले तपाईँको इस्टिमेट र जजमेन्टहरू इन्क्लुड गर्छ, हो कि होइन? They contains estimates and judgments, होइन? Okay, yes. So financial statement contains estimates and management judgment. यो भनेको के हो त? जति पनि तपाईँले फाइनेन्सियल स्टेटमेन्ट बनाउनुहुन्छ होइन, अहिलेसम्म बनाउनु भएको होला, त्यसमा म्यानेजमेन्टहरूले केही न केही कुराको इस्टिमेट गरेको हुन्छ। जस्तै इक्जाम्पलको लागि डेप्रिसिएसनको कुरा भयो, हामीले इस्टिमेट गरेको हुन्छौँ, त्यो एक्ज्याक्ट त्यति नै युज भएको छ त, एक्ज्याक्ट त्यति। डेप्रिसिएसन भनेको के हो त? जति पनि एसेट्स हामीले जस्तै 10 वर्षको लागि एसेट्स त्यो चल्न सक्छ, एउटा एसेट्स किनेको छौँ जुन 10 वर्षको लागि किन्न सक्छ भनेपछि हामीले मानव स्ट्रेट लाइन बेसिसको डेप्रिसिएसन फलो गर्दैछौँ भनेपछि 10 लाखमा किनेको छौँ, 10 वर्ष चल्न सक्छ भनेपछि हरेक वर्ष हामीले के भन्छौँ त? ल 1 लाखको डेप्रिसिएसन हरेक वर्ष चार्ज गरौँ। किन डेप्रिसिएसन? किनकि 1 लाखको युज हामीले गरिसक्यौँ भनेर भन्छौँ। त्यो एक्चुअलमा 1 लाखकै युज भएको हो त? सो दिनभरि त्यो तपाईँको मानव गाडी किन्नु भएको छ 10 लाखमा, दिनभरि तपाईँले यो पुरै वर्ष तपाईँले घरमै थन्काएर राख्न सक्नुहुन्छ, तर पनि त्यो वर्षको डेप्रिसिएसन 1 लाख नै चार्ज गर्नुहुन्छ। त्यो भनेको त इस्टिमेट हो नि त, हामीले इस्टिमेट गरेको ल हरेक वर्ष यति चार्ज गर्यो भने तपाईँको 10 वर्षमा कटिहाल्छ, सबै सधिहाल्छ भनेर होइन। सो सबै डेप्रिसिएसन क्लेम गरिहाल्छ भने सो त्यो सबै भनेको के हो त? इस्टिमेट्स हो। जस्तै इक्जाम्पलको लागि डेप्रिसिएसन भइहाल्यो, इम्पेयरमेन्ट भइहाल्यो, कुनै पनि प्रोभिजन हामीले गर्छौँ, कुनै पनि फेयर भ्यालु हामीले युज गर्छौँ, युजफुल लाइफ युज गर्छौँ, डेप्रिसिएसनमा जुन युजफुल लाइफ गर्छौँ त्यो सबै भनेको के हो त? इस्टिमेट्स हो, जजमेन्ट हो होइन। सो त्यो सबै कुराहरू भनेको। ओके, सो होइन, यो ब्ल्याकमा मैले तपाईँलाई एक्सप्लेन गर्दैछु, ब्लूमा भनेको पोइन्ट्सहरू हो, ब्ल्याकमा भनेको यो एक्सप्लेन गर्दैछु है। सो डेप्रिसिएसन, इम्पेयरमेन्ट सबैलाई त थाहा छ नि डेप्रिसिएसन इम्पेयरमेन्टहरू भनेको के हो होइन? यस, प्रोभिजन्स मैले च्याप्टरसँगै पनि डिस्कसन गरेको थिएँ, थाहा छैन भने प्रिभियस भिडियो हेर्नुभयो भने तपाईँले मजाले बुझिहाल्नुहुन्छ। ओके है, फेयर भ्यालु यो सबै के इन्क्लुड गर्छ त? तपाईँको जजमेन्ट इन्क्लुड गर्छ। यो यस सिधै यसरी अल इन। सर एकचोटि सर भनिदिनुहोस् है त्यो टर्महरू। हुन्छ, म सबै भनिदिन्छु एकचोटि है। ओके, अल इन्भल्भ जजमेन्ट। अब यहाँ हेर्नुहोस् है, म सबै भनिदिइरहेको छु। यो हेर्नुहोस्, डेप्रिसिएसन भनेको के हो त? जस्तै तपाईँले युजफुल मानव एउटा एसेट्स तपाईँले 10 वर्षको लागि किन्नु भएको छ होइन। हामीले कुनै पनि सम्पत्ति किन्दाखेरि नि तपाईँले सुरुमै एज एक्सपेन्सेस चार्ज गर्नुहुन्न कुनै पनि कम्पनीमा, फ्याक्ट्रीमा होइन, या कुनै पनि बिजनेसमा। मानौ हामीले अब ठुलो बोर्ड किनिरहेको छौँ है, पढाउनको लागि ठुलो डेस्कटप किनेको छौँ, ठुलो बोर्ड किनेको छौँ, आइप्याडहरू किनेको छौँ, टन्नै सामानहरू किनेको छौँ पढाउनको लागि होइन, टिचरहरूलाई दिनको लागि माइकहरू किनेको छौँ। सो त्यही भएर अब यो खर्च भनेको तपाईँको मानौ 30 लाख भएको छ टोटलमा, एग्रिगेटमा होइन, टोटलमा तपाईँको 30 लाखको खर्च भएको छ है। अब यो जुन सामान हामीले किनेको छौँ, हामीले चाहिँ इस्टिमेट गरिरहेको छौँ कि एक्ज्याक्टली त्यति नै चल्छ भन्ने छैन। इस्टिमेट के गर्दैछौँ त, हामीले यो 5 वर्षसम्म चलाउन सक्छौँ भन्नाले 5 वर्ष आजदेखि चाहिँ ठिक छ, त्यसपछि 5 वर्षपछि फेरि सबै सिस्टमहरू चेन्ज हुन्छ। सो त्यही भएर हामीले पनि आफ्नो सिस्टमहरू अपग्रेड गर्नुपर्छ, त्यसपछि फेरि अर्को खर्च गर्नुपर्छ होइन। सो यो 30 लाख भनेको कति वर्ष चल्यो त, 5 वर्ष चल्यो भनेपछि एकैचोटि 30 लाख हामीले ब्यालेन्स सिटमा यो प्रफिट एन्ड लस एकाउन्टमा गएर एक्सपेन्सेस क्लेम गर्दैनौँ होइन। हामीले के भन्छौँ त, यो 30 लाखको सामान भनेको हामीले सम्पत्ति किनेको, क्यास गयो तर हामीसँग सम्पत्ति आयो, त्यही भएर यो हाम्रो लागि एसेट्स हो। सो एसेट्सको डेप्रिसिएसन हुन्छ होइन। एक वर्षमा कति युज भयो त, जस्तै 30 लाख भनेको 5 वर्षमा युज हुन सक्छ भनेपछि एक वर्षमा कति युज भयो त, 6 लाख युज भयो होइन। सो 6 5 30 भनेपछि एक वर्षमा 6 लाखको सामान हामीले युज गरेको छौँ त्यो 30 लाख मध्ये। सो त्यो 30 लाख भनेको कति युज गर्यो त, सो त्यो हामीले डेप्रिसिएसन एज एक्सपेन्सेस चार्ज गर्छौँ। डेप्रिसिएसनको कुरा यो भइहाल्यो, अझ डिटेलमा पछि डिस्कसन गर्छौँ नै है। त्यसपछि इम्पेयरमेन्टको कुरा गरौँ। इम्पेयरमेन्ट भनेको कस्तो हो भनेपछि मानौ तपाईँको बुक भ्यालु भनेको हो, त्यो 30 लाखको बुक भ्यालु 2 वर्षपछि कति थियो त, जस्तै 2 वर्ष 6-6 लाख गरेर होइन, 30 लाखको सामान किन्नु भएको छ भनेपछि 2 वर्षपछि तपाईँले 6-6 लाख गरेर घटाउनु भयो भनेपछि अब 18 लाखको सामान भयो बुक भ्यालु। 2 वर्षको त डेप्रिसिएसन चार्ज गरिदिनु भयो भनेपछि अब क्यारिङ भ्यालु बुक भ्यालु तपाईँको 18 लाख भयो। अब तपाईँले थाहा पाउनुभयो ए यो त 18 लाख रहेछ हाम्रो बुकमा, मार्केटमा जाँदाखेरि 5 लाखमै पाउने रहेछ है, भनेपछि एकदम सस्तो भइहाल्यो, टेक्नोलोजी यस्तो बढिहाल्यो। सो त्यही भएर 18 लाखको जुन हामीसँग सामान बुक भ्यालुमा छ, हामीले आफ्नो बुकमा 18 लाख रेकर्ड गरेको छौँ, तर मार्केटमा जाँदाखेरि त्यो 5 लाखमै बिकिरहेको छ भनेपछि सिधै इम्पेयर भयो के, लस भयो हामीलाई। सो 18 लाखको सामान अब हामीले बुकमा पनि अपडेट गर्नुपर्छ, 5 लाखमा राख्नुपर्ने हुन्छ, किनकि मार्केटमा त 5 लाखमा बिकिरहेको छ नि त। 18 लाख राख्यो भने तपाईँले यो त्यो मिसरिप्रेजेन्ट गरिदिनु भयो होइन मार्केटको भ्यालु र त्यो। सो त्यही भएर तपाईँको भ्यालु लस भइहाल्यो एकैचोटि। सो 5 लाखको भ्यालु राख्दाखेरि तपाईँको कति लस भयो त, 13 लाख लस भइहाल्यो है। सो त्यो भनेको इम्पेयरमेन्ट लस हो त्यो। ओके, सो त्यसरी त्यसपछि तपाईँको प्रोभिजनको कुरा गरौँ। प्रोभिजन मानौ तपाईँले चन्द्रजी, तपाईँले चाहिँ मानौ 5 लाख एउटा साथीलाई उधारो दिनुभएको थियो है। अब तपाईँलाई लाग्छ त्यो साथी चाहिँ होइन पैसा मागिराख्नु भएको छ, 1 लाख दियो, त्यसपछि 4 लाख होइन भोलि दिन्छु भनेर भन्नुभयो होइन। उहाँले चाहिँ फेरि भोलि माग्नुभयो, ल 10 दिनपछि दिन्छु भनेर भन्नुभयो, 10 दिनपछि माग्नुभयो, 1 महिनापछि दिन्छु भनेर भन्नुभयो, 1 महिनापछि माग्छु भनेर माग्दाखेरि 6 महिनापछि दिन्छु भनेर भन्नुभयो होइन, डेट बढाइरहेको छ। सो तपाईँलाई के लाग्यो, मलाई चाहिँ यो फटाले अब पैसा तिर्दैन होइन। सो त्यही भएर यो 4 लाख बाँकी छ, अब 4 लाखबाट यो मुस्किल यसले मलाई 2 लाख दिन्छ, 2 लाख त दिँदैन, अनुमान त भइहाल्छ नि, इस्टिमेट गर्नुहुन्छ तपाईँले, अनुमान लगाउनुहुन्छ, एक्ज्याक्टली तपाईँलाई थाहा छैन तर इस्टिमेट लगाउनुहुन्छ नि त, जजमेन्ट तपाईँको त्यहाँ आउँछ नि त, कति दिन्छ होला हामीले सोध्छौँ, जजमेन्ट गर्छौँ। सो त्यही भएर 2 लाख दिन्छ होला, 2 लाखको हामीले प्रोभिजन क्रिएट गर्दा यो पैसा चाहिँ आउँदैन भनेर प्रोभिजन क्रिएट गरेर सुरुमै हामीले एक्सपेक्टेड लस मानिहाल्छौँ। कुरा बुझ्नुभयो? सो त्यही कुराहरू। र फेयर भ्यालु भनेको त तपाईँको अहिले एकछिनमा डिस्कसन गर्छौँ नै है। कुरा बुझ्नुभयो सबै? यस, यो सबै टर्म भनेको हुन त इक्जाम्पल थियो, सबै पछि डिस्कसन गर्थ्यौँ नै, तर पनि इन्ट्रेस्टिङ हुन्छ है यो कुराहरू बुझ्नको लागि। क्लियर भएछ? यस सबै? यस, ओके है, ओके ठिक छ। सो यो सबै एस्टिमेटमा बेसिस छ। So therefore financial statement estimate र जजमेन्ट इन्भल्भ हुन्छ। सो त्यही भएर फाइनेन्सियल स्टेटमेन्ट भनेको के हुन्छ त, 100% तपाईँको फुल्ली भेरिफाइएबल हुँदैन के है। So are not 100% fully verifiable. कुरा बुझ्नुभयो? भेरिफाइएबल फ्याक्ट्स होइन। यो तलको कुरामा ठ्याक्कै यो तल लेख्दै, ओके क्लियर छ, धेरै राम्रो। अब अर्को कुरा गरौँ है। सो 3 नम्बर, यो 1 2, त्यसपछि पोइन्ट नम्बर 3। अर्को इन्हेरेन्ट लिमिटेसन भनेको के के छ?
फाइनेन्सियल स्टेटमेन्ट भनेको जेनरली हिस्टोरिकल कस्ट र पास्ट डाटाबाट बनाउनुहुन्छ, होइन? पास्टमा जे जे खर्च भएको छ, हिस्ट्रीमा जे जे तपाईँले सामानहरू ल्याउनु भएको छ, जे जे खर्चहरू गर्नु भएको छ, सो सबै त्यसैमा डिपेन्डेन्ट हुन्छ, होइन? त्यसैमा रिलाइ हुन्छ, होइन? यस, सो त्यही भएर त्यो पनि एउटा इन्हेरेन्ट लिमिटेसन हो, होइन? पास्टको कुराहरू के हुन्छ त, उहिलेको कुरा खुलिसक्यो, होइन? हामीले फ्युचर फोरकास्ट गर्न सक्दैनौँ त्यसरी चाहिँ, होइन? ओके, सो ट्रेन्ड चाहिँ पत्ता लगाउन सक्छौँ, तर फ्युचर चाहिँ फोरकास्ट गर्न अलि गाह्रै हुन्छ, होइन? सो फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो त? मेनली रिलाइ अन तपाईँको historical cost and past data है। Okay, so financial statement mainly rely on historical cost and past data. यो पनि एउटा इनहेरेन्ट लिमिटेसन हो है। ओके, यसको इक्जाम्पल लिँदाखेरि हामीले के भन्न सक्छौँ त? फाइनेन्सियल स्टेटमेन्टले के भन्छ? What happen, तर what will happen भन्दैन नि त, होइन? सो त्यो हो। फाइनेन्सियल स्टेटमेन्ट हेर्दाखेरि तपाईँले balance sheet, profit and loss account हेर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ? ए, यो कम्पनीमा यो यो भएको रहेछ, तर यो यो हुन सक्छ भनेर फाइनेन्सियल स्टेटमेन्टमा दिएको हुँदैन है। सो त्यही भएर त्यसले फ्युचरको कुरा त गर्दैन नि त, होइन? Okay, so what will happen चाहिँ तपाईँलाई देखाउँदैन। So financial statement shows what happened but not what will happen. अब के हुन्छ भनेर त्यो फाइनेन्सियल स्टेटमेन्टले देखाउँदैन। ओके, सो यसलाई अर्को कुरामा गर्दाखेरि, होइन, हामीले ट्रेन्ड चाहिँ पत्ता लगाउन सक्छौँ, होइन, तर फोरकास्ट चाहिँ गर्न सक्दैनौँ। ओके है, we can highlight past trend but cannot forecast future. Okay, so यो भइहाल्यो तेस्रो लिमिटेसन। चौथो लिमिटेसन भनेको के हुन सक्छ? चौथो लिमिटेसन के हुन सक्छ? इन्भेस्टरहरूले जब फाइनेन्सियल स्टेटमेन्ट हेर्छ, तिनीहरू फुल्ली रियलाइज गर्दैन। सो त्यही भएर तिनीहरूलाई के चाहिन्छ त? नन फाइनेन्सियल इन्फर्मेसन पनि चाहिन्छ है, जुन कि फाइनेन्सियल इन्फर्मेसनमा हुँदैन। जस्तै इक्जाम्पलको लागि तपाईँको म्यानेजमेन्टको क्वालिटी कस्तो छ, इन्टेग्रिटी कस्तो छ, म्यानेजमेन्टहरू राम्रो छ कि छैन, क्यापाबिलिटी म्यानेजमेन्टको कस्तो छ, भित्र गभर्नेन्स कस्तो छ, जस्तै कुनै पनि म्यानेजमेन्टले छोडेर गइरहेको छ कि छैन, कुनै पनि लिगल सुटहरू भएको छ कि छैन, होइन? सो त्यो कुराहरू फाइनेन्सियल स्टेटमेन्टमा दिएको हुँदैन नि त, होइन? सो त्यही भएर तपाईँको जति पनि इन्भेस्टरहरू छ नि, तिनीहरूलाई के चाहिन्छ त? फाइनेन्सियल स्टेटमेन्ट त चाहिन्छ चाहिन्छ चाहिन्छ, तर नन फाइनेन्सियल इन्फर्मेसन पनि चाहिन्छ के, जुन फाइनेन्सियल स्टेटमेन्टमा पाइँदैन। ओके, सो त्यो कुरा हो। सो यो पनि एउटा लिमिटेसन हो। So an investor also needs non-financial information which are not present in financial statement. होइन, फाइनेन्सियल स्टेटमेन्टले तपाईँलाई फाइनेन्सियल इन्फर्मेसन मात्र दिन्छ नि त, होइन? सो बाँकी तपाईँको त which are not found, not found लेखौँ न, होइन, त्यो बेटर हुन्छ। Which are not found, which are not found in financial statement. Okay, जस्तै इक्जाम्पलको त लागि के के हुन सक्छ त? बिजनेसको रिस्क एन्ड अपर्च्युनिटीहरू के के छ, क्वालिटी अफ म्यानेजमेन्ट के के छ, होइन, न्यारेटिभहरू कसरी सेट गरिएको छ, फाइनेन्सियल स्टेटमेन्टमा जे पनि न्यारेटिभ कसरी सेट गरिएको हुन्छ, म्यानेजमेन्टको अनुसार जे देखाउन खोजेको छ त्यसै तपाईँले न्यारेटिभ सेट गर्न सक्नुहुन्छ नि त, होइन? सो त्यो कुरा हो है।
सो कुरा बुझिराख्नु भएको छ? Yes, business risk and opportunity. Business risk and opportunity दिएको हुँदैन, हैन? अर्को कुरा भनेको के हुन सक्छ त? म्यानेजमेन्टको कुराहरू हुन सक्छ, हैन? क्वालिटी अफ म्यानेजमेन्ट कस्तो छ, क्वालिटी अफ म्यानेजमेन्ट यो पनि दिएको हुँदैन नि त, म्यानेजमेन्ट भित्रको कस्तो छ भनेर। र अर्को के हुन सक्छ त? Narrative analysis of position and performance, हैन? ओके, जस्तै म्यानेजमेन्टले आफ्नो न्यारेटिभ सेट गर्छ नि त, यो यो कुराहरू छ भनेर, हैन? So narrative analysis of position and performance यसरी भन्न सकिन्छ। So narrative analysis of position and performance, हैन? यति तपाईले लेखिदिनु भयो भने बवाल भइहाल्छ। ओके है, ओके। सो त्यो कुरा जस्तै यो लास्टको पोइन्ट तपाईले बुझ्नु भएन होला, narrative analysis of position and performance भनेको कस्तो हो भनेपछि जस्तै तपाईको म्यानेजमेन्टले एउटा क्लियर एक्सप्लेनेसन त दिँदैन नि त, हाम्रो स्ट्राटेजी भनेको यो छ, रिस्क भनेको यो छ, फ्युचर प्लान भनेको यो छ, फाइनेन्सियल स्टेटमेन्टमा दिएको हुन्छ त, त्यो त दिएको हुँदैन नि त। सो त्यो कुरा गरेको मैले। ओके, सो त्यो कुरा हो। जस्तै मानौ इक्जाम्पलको लागि, हैन, हुन त इक्जाम्पल भइ नै हाल्यो, हैन? सो त्यो कुरा हो। जस्तै यसमा इक्जाम्पल के लिन सकिन्छ भनेपछि तपाईको मानौ कम्पनीको प्रफिट त इन्क्रिज भइरहेको छ, त्यसले गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा बेटर देखिन्छ, तर भित्रभित्र के भइरहेको छ, तपाईको जुन मेन म्यानेजर थियो नि जसले गर्दाखेरि प्रफिट इन्क्रिज भइरहेको त्यसले रिजाइन गरिदियो भनेपछि त भोलिको दिनमा कम्पनीलाई लस हुन सक्छ। सो त्यो कुरा त फाइनेन्सियल स्टेटमेन्टमा दिएको हुँदैन नि त, हैन? जस्तै म इक्जाम्पल लेखि नै दिन्छु यहाँ तल है, इक्जाम्पल, हैन? इक्जाम्पल भयो भने तपाईँले ठ्याक्क पुरै क्वेसन बुझ्न सजिलो हुन्छ। एकदमै स्लोली हामीले गर्छौँ है, हामीसँग टन्नै टाइम छ। कसैलाई हतार छ? एउटै क्वेसन एकदम स्लोली गरिरहेको छ भने तपाईँलाई मेन बुझ्ने त्यो हो, हैन? हतार छ कसैलाई? चाँडो चाँडो पठाउन छ भनेर, हैन? हतार त छैन, राम्रो मार्क्स ल्याउनु छ नि, हैन? सो त्यही भएर एकदम मजाले बुझी बुझी गर्छौँ है। ओके, यस छैन, यस। मानौ कम्पनीको प्रफिट भनेको इन्क्रिज हुँदैछ है। So a company's profit is increasing but, हैन, तर के भइरहेको छ त, तपाईको की म्यानेजर जो छ त्यो रिजाइन गरिदिरहेको छ भनेपछि त्यो त धेरै गाह्रो भइहाल्छ। बट की म्यानेजर रिजाइन्स। यो की म्यानेजर भनेको के हो त, एकदम टपमा जो बसेको छ, जो म्यानेजर जसले पुरै डिसिजन लिइरहेको थियो, जसले यो कम्पनीलाई राम्रो बनाएको थियो, त्यो अब रिजाइन गर्दैछ भनेपछि त्यो त फाइनेन्सियल स्टेटमेन्टमा दिँदैन। सो त्यो त फेरि इन्भेस्टरलाई थाहै हुँदैन नि त फाइनेन्सियल स्टेटमेन्ट मात्र हेरेर, नन फाइनेन्सियल इन्फर्मेसन पनि त चाहियो नि त, हैन? ओके, सो त्यो कुरा भयो। र अर्को कुरा भनेको मानव कुनै अर्को कम्पिटिटर मार्केटमा छिर्दैछ, त्यो पनि फाइनेन्सियल स्टेटमेन्टले देखाउँदैन। अब जस्तै कोही अर्को बवाल कम्पिटिटर मार्केटमा छिर्दैछ भनेपछि त, हैन, कम्पनीलाई त गाह्रो हुने नै भयो, हैन? So a big competitors when enters the market, हैन? सो त्यो यो पनि एउटा फाइनेन्सियल स्टेटमेन्टमा त दिएको हुँदैन नि त। So a big competitors enters the market, हैन, यो पनि तपाईको गइहाल्छ। अर्को भनेको तपाईको मानौ गभर्नमेन्ट चेन्ज भइदियो, ट्याक्स रुलहरू चेन्ज भइदियो, सो त्यो कुराहरू भनेको पनि फाइनेन्सियल स्टेटमेन्टमा दिँदैन, त्यो ल चेन्ज भइदियो, हैन? So change in tax rule, tax rules, change in government जस्तै गभर्मेन्ट चेन्ज भयो भने तपाईँको लागि मेबी अलिक गाह्रो बनाइदिन सक्छ। सो त्यो भनेको है, they may destroy the future performance होइन। यो सबै कुराहरू भनेको फ्युचर पर्फर्मेन्स तपाईँको डिस्ट्रोय गरिदिन सक्छ, तर पनि तपाईँको फाइनेन्सियल स्टेटमेन्टमा दिएको हुँदैन होइन। ओके, सो होइन, सो त्यो कुराहरू पनि लेखिदिन्छु। So these situations these may destroy होइन, destroy the future performance of the company but not shown in the financial statement. Okay, यो क्वेसन सबैजनालाई क्लियर छ? अब यो क्वेसन आयो भने के सबैजनाले मजाले लेख्न सक्नुहुन्छ? बुझ्नुभयो मजाले होइन? यस, एकचोटि म फेरि हेरिदिन्छु, देखाइदिन्छु होइन। क्वेसनले के भनेको छ? Indicate why when deciding whether to invest in a company the financial statement alone are insufficient भनेर भनेको छ होइन। फाइनेन्सियल स्टेटमेन्ट हेर्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट मात्र सफिसियन्ट हुँदैन कम्पनीलाई डिसाइड गर्नको लागि कि यो कम्पनी राम्रो छ कि छैन, यो कम्पनीमा इन्भेस्ट गर्ने कि नगर्ने। सो त्यही भएर यसले एक्चुअलमा के सोधेको छ त? इनहेरेन्ट लिमिटेसन फाइनेन्सियल स्टेटमेन्टको के के छ? सो त्यो कुरा हामीले हेऱ्यौँ। इनहेरेन्ट लिमिटेसन भनेको के के छ त? They are prepared under relatively rigid set of accounting standards होइन। हरेक कम्पनीको लागि एउटै एकाउन्टिङ स्ट्यान्डर्ड्स, जुन पनि इन्डस्ट्री होस् एउटै एकाउन्टिङ स्ट्यान्डर्ड्स। सो त्यही भएर रिगिड छ होइन। सो त्यो भएर प्रफिट सेम हुनसक्छ, रिस्क फ्याक्टर भनेको डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। सो डिसिजन कसरी लिने त? सो त्यो एउटा लिमिटेसन भइहाल्यो। अर्को लिमिटेसन भनेको financial statement contains estimated and management judgment होइन। म्यानेजमेन्टहरूले के गर्छ? इस्टिमेट निकाल्छ, जजमेन्ट निकाल्छ, हरेक कुरामा होइन। फाइनेन्सियल स्टेटमेन्ट बिना इस्टिमेट र जजमेन्टको हुनै सक्दैन होइन, किनकि फाइनेन्सियल स्टेटमेन्ट डेप्रिसिएसन बनाउनु पर्यो, इम्पेयरमेन्ट, धेरै जजमेन्टहरू लिन्छ, धेरै इस्टिमेटहरू गर्छ। सो त्यही भएर यो एक्ज्याक्टली टोटली भेरिफिएबल हुँदैन होइन, एक्ज्याक्टली फुल फ्याक्टसँग चाहिँ भेरिफाई गर्न सकिँदैन। ओके, जस्तै गाडीको इक्जाम्पल हामीले लिएको थियौँ होइन, पुरै वर्ष तपाईँले गाडी थन्काएरै राखिदिन सक्नुहुन्छ, तर पनि त्यो गाडीको डेप्रिसिएसन त चार्ज गर्नु पर्यो। सो त्यो कुरा हो। अर्को लिमिटेसन भनेको के भइहाल्छ? Financial statement mainly rely on historical cost and past data होइन। हिस्ट्री कस्ट र पास्ट डाटामा रिलाइ हुन्छ धेरै जसो चाहिँ, फ्युचरमा के हुन सक्छ त्यो कुरा गर्दैन फाइनेन्सियल स्टेटमेन्टले। पास्टको कुरा गर्छ, ट्रेन्ड कसरी छ त्यो देखाउँछ, तर फ्युचरको फोरकास्ट चाहिँ गर्न सक्दैन है। सो त्यो कुरा भयो। ल, अर्को 4 नम्बर भनेको तपाईँको an investor also needs the non financial information होइन। फाइनेन्सियल स्टेटमेन्ट बाहेक कम्पनीभित्र के के चलिरहेको छ, म्यानेजमेन्टभित्र के के चलिरहेको छ होइन, सो त्यो कुराहरू पनि चाहिन्छ। मार्केटभित्र के चलिरहेको छ, सो त्यो कुराहरू पनि त चाहिन्छ नि त इन्भेस्टरलाई, हो कि होइन? सो त्यही भएर तपाईँको यो कुराहरू भनेको फाइनेन्सियल स्टेटमेन्टको इनहेरेन्ट लिमिटेसन हो। बुझ्नुभयो सबैजनाले? यस, याद भइहाल्यो, लेख्न सक्नुहुन्छ मजाले। यस, यही कुराहरू तपाईँले एक्सप्लेन गरेर लेख्न सक्नुहुन्छ। अब के गर्नु होला होइन, जस्तै इक्जाम्पलको लागि होइन, अब कसैको अफिस हुन्छ, कसैको के हुन्छ भनेपछि तपाईँको जसरी क्लास सकिन्छ नि होइन, सो इनकेस अब टाइम पाउनुभयो भने ठिकै छ, नत्र तपाईँको ट्याक्सेसनको क्लासपछि चाहिँ 10-10 मिनट तपाईँको हरेक क्लास रिभाइज गर्यो भने तपाईँको रिटेन भइहाल्छ एकैचोटि जे क्लासमा पढेको। सकेसम्म हामीले क्लासमै याद गराइदिन्छौँ होइन, तर तपाईँले आफैले पनि रिटेन गर्यो भने के पढेको छौँ यो च्याप्टरमा, आज के पढ्यौँ भनेर, त्यसले धेरै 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 तपाईँले सोचेको भन्दा धेरै हेल्प गर्छ। हो के? सो त्यो कुरा हो। त्यसपछि अर्को क्वेसन हेरौँ है, क्वेसन नम्बर 3। ओहो, क्वेसन नम्बर 3 हेर्नुहोस् सबैजनाले। यो क्वेसन पढ्नुहोस् एकचोटि सरर सरर पढ्ने हो, छिटो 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 पढ्नुहोस्, 10 सेकेन्ड दिएर है। छिटो पढ्नुहोस्, छिटो पढ्यो भने भन्नु होला है।
क्वेसनको पिडिएफ पाइन्छ? सबै पिडिएफ पाइन्छ, क्वेसनको मात्र होइन। यो जति पनि पिडिएफ छ नि, यो सबै पाइन्छ। तपाईँहरूकै लागि हो यो पिडिएफ, हाम्रो लागि होइन। ओके, सबै पिडिएफ पाउनुहुन्छ तपाईँले, क्वेसनको, नोट्सको होइन, सबै पाउनुहुन्छ। त्यो सबै तपाईँको जिमेलमै आउँछ र तपाईँको वाट्सएप ग्रुपमा आउँछ है। जिमेलमा फाइनल पिडिएफ आउँछ र त्यसपछि वाट्सएप ग्रुपमा चाहिँ जिमेलमा एउटै फोल्डर आउँछ, त्यही फोल्डरभित्र सबै हुन्छ। ओके है, र वाट्सएपमा तपाईँको क्लास सकिने बित्तिकै त्यो वाट्सएप ग्रुपमा आइहाल्छ। ओके, सो 3 नम्बर क्वेसन पढ्नुभयो सबैजनाले? यस, ओके, सक्यो। ल यहाँ हेरौँ है, सबैजना यतातिर फोकस गर्नुहोस् है। Kirtipur Designs Limited is a well known Nepali fashion होइन डिजाइन्स कम्पनी, ठिक छ। किर्तिपुर डिजाइन्स लिमिटेड छ एउटा, यो भनेको के हो त? Well known Nepali fashion design company, ठिक छ। एउटा नाम चलेको नाम छ होइन। ओके, सो नेपालको चाहिँ फेसन कम्पनीमा इक्जाम्पल यो क्वेसन दिएको छ, साँच्चीकै चलेको छ छैन त्यो हामीलाई मतलबै गर्नु छैन। ओके, क्वेसन भनेको भगवान हो, जे भन्छ भगवानले त्यो मान्ने हो। ओके, अब को छ किर्तिपुर डिजाइन भनेको, सो त्यो चाहिँ हामीले त्यसमा खोज्न नजाने। ओके, सो त्यो हाम्रो काम चाहिँ होइन, जे भनेको छ त्यो एन्सर दिने हो है। त्यसपछि Kirtipur Designs is a well known Nepali fashion designs company. The company has recently employed a new head designers. कम्पनीले के गर्यो त? भर्खरै नयाँ एउटा हेड डिजाइनर अपोइन्ट गरेको छ है। ओके, हेड डिजाइनर भनेको एकदम टप लेभलको डिजाइनर अपोइन्ट गरेको छ। त्यसपछि नाम के रहेछ त उहाँको? शर्मिनी उप्रेती रहेछ। शर्मिनी होइन, शर्मिला उप्रेती भएको बुझ्न सक्दैन, शर्मिनी उप्रेती रहेछ। Sharmini recently worked for an international fashion designs and became well known as his assistants भनेर भनेको छ। ओके, शर्मिनीजीको चाहिँ नाम खुबै चलेको रहेछ होइन, पुरै बिजनेसमा इन्टरनेसनल फेसन डिजाइनर उहाँ भइसक्नु भएको रहेछ होइन। सो इन्टरनेसनली पनि नाम चलेको मान्छे रहेछ। त्यसपछि Sharmini is extremely popular in the industry होइन, टिकटकमा, इन्स्टामा चारैतिर पपुलर रहेछ, राम्रो कुरा हो होइन। एक्सट्रिमली पपुलर रहेछ, युट्युबमा पनि पपुलर रहेछ होइन। दिएको छैन, क्वेसन एक्सप्लेन गर्दाखेरि यसरी भनेको होला भनेर त्यो अज्युम गर्दैछु। ओके, टिकटक, इन्स्टा यता चारैतिर पपुलर भयो भने बल्ल पो त हामीले पपुलर मान्छौँ नि त, नत्र किन पपुलर मान्ने हो र होइन। हरेक दिन हामीले नाम सुन्दैछ, बल्ल पो पपुलर मान्ने हो त। जेनरली चाहिँ टिकटक अहिलेको केसमा चाहिँ। So Sharmini is extremely popular in the industry and it's sure to attract new customers to Kirtipur Design Limited. र कीर्तिनी के अरे शर्मिनीजीको चाहिँ होइन एकदम पपुलर रहेछ। सो त्यही भएर शर्मिनीजी अब त किर्तिपुर डिजाइन लिमिटेडमा गइसक्यो, अब त किर्तिपुर डिजाइनकै कपडा किन्नुपर्छ भनेर चाहिँ होइन। सो त्यसरी टन्नै कस्टमरहरू पनि एट्र्याक्ट गर्छ भनेर भन्दैछ। The finance director of Kirtipur Designs believes that such value should therefore be recognized in the statement of financial position in the form of an assets. के भन्दैछ फाइनेन्सियल डाइरेक्टरले? के भन्दैछ किर्तिपुरको होइन, किर्तिपुरको फाइनेन्सियल डिजाइनरले के भन्दै, फाइनेन्सियल डाइरेक्टरले हामीले त शर्मिनीजीलाई त ब्यालेन्स सिटमा राख्नुपर्छ होइन। शर्मिनीजी भनेको हाम्रो लागि सम्पत्ति हो, एसेट्स हो है। सो त्यही भएर हामीले ब्यालेन्स सिटमा राख्नुपर्छ शर्मिनीजीलाई चाहिँ। राख्न मिल्छ त? ए राख्न मिल्छ शर्मिनीजीलाई ब्यालेन्स सिटमा? एसेट्स हो उहाँको, फाइनेन्सियल डाइरेक्टरको एसेट्स हो शर्मिनीजी होइन? होइन नि, सम्पत्ति होइन नि उहाँको होइन। शर्मिनीजी कसको सम्पत्ति हुन्छ त? मान्छे कसैको सम्पत्ति हुन्छ र? हुँदैन नि त होइन। सो त्यही भएर राख्न मिल्दैन। सो त्यही कुरा सोधेको छ। Using the conceptual framework define the term assets है। त्यसो भए कन्सेप्चुअल फ्रेम अनुसार एसेट्स भनेको के हो त्यो चाहिँ तपाईँले डिफाइन गर्नुहोस्। र त्यसपछि discuss whether Sharmini meets the definition of an assets. र शर्मिनीजी एसेट्सको डेफिनेसनमा मिट हुन्छ कि हुँदैन त्यो पनि भनिदिनुहोस् मलाई भनेर भन्दैछ। र फाइनेन्सियल डाइरेक्टर जो हुनुहुन्छ उहाँले सम्पत्ति हो हाम्रो भनेर भन्दैछ, उहाँ चाहिँ ठिक हुनुहुन्छ कि बेठिक हुनुहुन्छ त्यो पनि डिस्कसन गरिहाल्नुहोस् भनेर भन्दैछ। सो के भन्नुहुन्छ तपाईँहरूले? शर्मिनीजी भनेको एसेट्स हो, सम्पत्ति हो कि होइन? नवीनजीले भन्नुभयो होइन सर, शर्मिनीजी भनेको त हाम्रो सम्पत्ति हो, कहाँ उहाँको सम्पत्ति हुनु है। ओके, सो यहाँ हेर्नुहोस् है। ओके, सो शर्मिनीजी भनेको कुनैको सम्पत्ति चाहिँ होइन। एसेट्सको पहिला डेफिनिसन लिउँ होइन। सो डेफिनिसन भनेको एसेट्सको डेफिनिसन के हुन्छ ल सबैजनाले भन्नुहोस्। कन्सेप्चुअल फ्रेम अनुसार एसेट्सको डेफिनिसन के हुन्छ? एसेट्सको डेफिनिसन क्वेसन सबैजनाले बुझ्नुभयो। क्वेसनले के सोध्दैछ? शर्मिनीजीलाई एसेट्स ब्यालेन्स सिटमा एज ए एसेट्स रेकर्ड गर्न सकिन्छ कि सकिँदैन त्यो क्वेसन सोध्दैछ होइन। सो कन्सेप्चुअल फ्रेमवर्क अनुसार एसेट्सको डेफिनिसन भन्नुहोस् के हुन्छ? एसेट्सको डेफिनिसन, एसेट्सको डेफिनिसन के हुन्छ?
A present economic resource control by the entity as a result of past events. त्यो भनेको एसेट्स हो। सर, यो भनेको के हो त? प्रेजेन्ट इकोनोमिक रिसोर्स भनेको के हो त? इकोनोमिक रिसोर्स भनेको के हो? Right that has the potential, होइन? जस्तै यस्तो अधिकार छ हामीसँग जोसँग चाहिँ शक्ति छ, पोटेन्सियल छ। के को शक्ति छ, पोटेन्सियल छ, जसले हामीलाई इकोनोमिक बेनिफिट पुर्याउन सक्छ फ्युचरमा। कुरा बुझिराख्नु भएको छ है? इकोनोमिक रिसोर्स भनेको एउटा की पोइन्ट छ है। इकोनोमिक रिसोर्स भनेको यो एसेट्सको कुरामा चाहिँ की पोइन्टहरू भनेको यो पोइन्टहरू चाहिँ हामीले आन्सरमा राख्नै पर्छ है। सिए को इक्जाममा तपाईँले की पोइन्ट्सहरू रटेर भन्दा पनि, रट्ने पनि होइन, की पोइन्ट्सहरू चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। त्यसपछि आफैले पनि मिलाएर राख्न सक्नुहुन्छ हो कि आन्सरहरू। सो की पोइन्टहरू तपाईँको मेन एक्ज्याक्टली थाहा छ भनेपछि तपाईँले आन्सर मिलाउन सक्नुहुन्छ। की पोइन्ट भनेको नछुटाउन सक्ने पोइन्ट हो कि। सो त्यही भएर तपाईँको की पोइन्ट भनेको यसमा के छ त? एउटा राइट छ एसेट्सकोमा है। अर्को भनेको कन्ट्रोल छ। राइट हुनु पर्यो, हाम्रो राइट अधिकार हुनु पर्यो, कन्ट्रोल हुनु पर्यो, हाम्रो कन्ट्रोल हुनु पर्यो त्यसमा, होइन? पास्ट इभेन्टबाट अकर भएको हुनु पर्यो एसेट्स चाहिँ, होइन? अर्को भनेको फ्युचर बेनिफिट हामीलाई दिनु पर्यो, एसेट्स भनेको त्यो हो। यो चारवटा की पोइन्ट तपाईँले लेखे त्यो थाहा याद गरिहाल्नु भयो भने भइहाल्यो, सकिहाल्यो। के त? एउटा राइट हुनु पर्यो, हाम्रो अधिकार हुनु पर्यो, कन्ट्रोल हुनु पर्यो, हामीले त्यसलाई कन्ट्रोल गर्न सक्नु पर्यो। पास्ट इभेन्ट होइन, पास्ट जे काम हामीले गरेको छौँ त्योबाट आएको हुनु पर्यो। र अर्को कुरा भनेको फ्युचर बेनिफिट, त्यसले हामीलाई फ्युचरमा बेनिफिट पुर्याउन सक्नु पर्यो। सो शर्मिनीजीले यहाँ तपाईँलाई फ्युचरमा बेनिफिट त पुर्याइरहेको छ, धेरै कस्टमरहरू आइरहेको छ, होइन? पास्टले गर्दाखेरि तपाईँलाई फ्युचरमा बेनिफिट त पुर्याइरहेको छ शर्मिनीजीलाई राखेर, होइन? तर तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न नि त। भोलिको दिनमा शर्मिनीजी त छोडेर गइदिन सक्छ नि त, होइन? सो तपाईँले अब स्यालेरी बढाउनु भएन उहाँको, होइन? सो भनेपछि छोडेर गइदिन्छ या अर्को ठाउँमा बढी स्यालेरी भयो भने त है यहाँ को बस्छ, अर्को ठाउँमा जान्छु भनेर त्यसरी गइदिन सक्छ नि त, होइन? सो त्यही भएर एसेट्सको डेफिनेसन लेखौँ है। सबैजनाले कुरा बुझिराख्नु भएको छ? क्लियर छ कुरा? यस। एसेट्स भनेको, होइन, एसेट्स भनेको के होला भन्नुहोस्, क्लियर छ भनेपछि। प्रेजेन्ट इकोनोमिक रिसोर्स है, present economic resource control by the entity. जुन तपाईँले इन्टिटी राखिराख्नु भएको छ त्यसबाट कन्ट्रोल भएको हुनु पर्यो, होइन? जुन तपाईँको बिजनेस छ त्यो बिजनेसले कन्ट्रोल गर्न सक्नु पर्यो। कुनै पनि मान्छेलाई कन्ट्रोल गर्न सक्छ त? सकिँदैन नि त, होइन? Present economic resource control by the entity, control by the entity अनि as a result of past event, जुन पास्टमा काम गर्नुभएको छ त्यसले त्यो अकर भएको छ। जस्तै पास्टमा तपाईँले कुनै पनि सम्पत्ति किन्नुभयो, बिल्डिङ किन्नुभयो, बिल्डिङलाई हामीले कन्ट्रोल गर्न सक्छौँ, पास्टमा हामीले किनेको छौँ भनेपछि, होइन, त्यसमा हाम्रो अधिकार पनि छ, फ्युचरमा हामीलाई बेनिफिट पनि पुर्याउँछ। सो त्यो कुराहरू हो, होइन? So entity as a result of past event, होइन? So past events, okay. So त्यो कुरा यस पास्ट इभेन्ट्स है, ओके। सो एसेट्सको कुरा अब यहाँ हामीले यसमा के गरौँ त? इकोनोमिक रिसोर्सेसको कुरा गरौँ। इकोनोमिक रिसोर्सेस भनेको के हो त्यो पनि डिस्कसन गरिहालौँ, होइन? Here economic resources means, economic resources भनेको के हो? इकोनोमिक रिसोर्स भनेको a right that has the potential to produce economic benefit. यस्तो अधिकार जोसँग हामीलाई फ्युचरमा बेनिफिट पुर्याउन सक्ने हुन्छ, यस त्यो हो है। So a right that has the potential, जोसँग क्षमता छ, हैन, potential to provide economic benefit.
क्लियर छ एसेट्सको definition? Yes, potential to provide or produce पनि भन्न सकिन्छ यसलाई, पोटेन्सियल टु प्रड्युस भनौँ, potential to produce economic benefit. Okay, assets भनेको यो भइहाल्यो है। यसमा की पोइन्टहरू पनि म लेखिदिन्छु है। सो की पोइन्ट भनेको यो कुरा चाहिँ तपाईँले लेख्दाखेरि छुट्याउनु नै भएन, या के अरे किवर्डहरू होइन। Okay, so keyword or key point, keyword भनौँ, किवर्ड। सो किवर्ड भनेको के के हो? एउटा राइटको कुरा भइहाल्यो, कन्ट्रोलको कुरा भइहाल्यो, पास्ट इभेन्टको कुरा भइहाल्यो, फ्युचर बेनिफिटको कुरा भइहाल्यो। Okay, so right plus control plus past event plus future benefit है। कुरा क्लियर छ? धेरै राम्रो है। टाइम सकिन लाग्यो यार, कति चाँडो टाइम सकिन्छ हैन। ओके, सो यहाँ हामीले कुरा गरौँ, शर्मिनीजीले एसेट्सको डेफिनेसन मिट गर्छ त? हे शर्मिनीजीले एसेट्सको डेफिनेसन मिट गर्छ त? मिट गर्दैन, यस हैन। केही कुरा मिट गर्छ, केही कुरा चाहिँ मिट गर्दैन हैन। Okay, so in this case Sharminiji हैन, SHARMINA, Sharmini does not fully meet the definition of an asset. Of an asset. यहाँ हेर्नुहोस् है, के कुरा मिट गर्छ यसले, के कुरा मिट गर्छ? She has the potential to create economic benefit, हो कि होइन? उसँग पोटेन्सियल त छ इकोनोमिक बेनिफिट पुर्याउनको लागि। Yes, so she has the potential to create economic benefit. उसले गर्दाखेरि फाइदा त हुन्छ फर्मलाई, फाइदा हुँदैन हैन, फाइदा हुन्छ, यस फाइदा त हुन्छ। जस्तै केमा फाइदा हुन्छ त? उसको रेपुटेसन छ हैन, सो पपुलारिटी छ, सो त्यही भएर त्यसले गर्दाखेरि के हुन्छ त? अभियसली बढी कस्टमरहरू आउँछ हैन, ब्रान्डको भ्यालु बढ्छ हैन, सो त्यो कुराहरू हो। So she, yes, she has reputation, yes, her reputation and popularity will increase sales, increase customers भनौँ, customers, increase brand value, हैन। सो यो कुराहरू भइहाल्यो, तर हामीले उसलाई कन्ट्रोल गर्न सक्दैनौँ हैन। In terms of future benefit यो भइहाल्यो हैन, in terms of future benefit, in terms of future benefit. तर के हुन्छ त? तर हामीले उसलाई कन्ट्रोल गर्न सक्दैनौँ हैन। Yes, but the entity cannot, but Sharmini, the entity cannot control Sharmini हैन। सो क्यानट कन्ट्रोलको केसमा हैन, कसरी कन्ट्रोल गर्न सकिँदैन? भोलिको दिनमा शर्मिनीजीले चाहिँ राम्रो अपर्च्युनिटी पायो भने कम्पनीलाई छोडेर जान्छ, हो कि होइन? सो शर्मिनीजी, Sharmini will Leave the entity if she gets better opportunity. होइन, यदि उसलाई चित्त बुझेन भने रिजाइन दिन सक्छ, होइन? She can resign, she can resign or join a competitor. होइन, यो कुराहरू भइहाल्यो। कुरा बुझ्नुभयो? यस। सो होइन, so Sharmini cannot be shown as, so Sharmini is not assets of the company. Sharmini does not fulfill the definition of assets and hence cannot be recorded as assets in the financial statement. Okay, यो हल्का ह्यान्डराइटिङ हल्का छिटो छिटो बिग्रिहाल्छ क्या। सबैजनाले क्लियर कुरा क्लियर छ? कुरा क्लियर छ? यस, दुईटा क्वेसन गऱ्यौँ, दुईटै क्वेसन मजाले क्लियर छ? यस, धेरै राम्रो है। भोलि अझ क्वेसनहरू हामीले गर्छौँ होइन, दुईटा तिनवटा, र त्यसपछि क्वेसन ब्याङ्कको क्वेसनहरू पनि गर्छौँ है। ओके, सो आजको लागि तपाईँको फाइनेन्सियल अकाउन्टिङ रिपोर्टिङ यति नै, बाँकी क्लास हामीले भोलि गर्छौँ। तपाईँको एकछिनमा फेरि ट्याक्सेसनको क्लास हुन्छ है त। हस्, good night everybody, see you tomorrow, bye bye.